सोमबारको दिन मकवानपुरको विकट राक्सिराङको माहौल ठुलै चाडपर्व मनाए भन्दा कम थिएन। सधैँ अँध्यारोमा जीविका चलाउँदै आएका राक्सिराङवासी बिजुली बाल्न पाउने खुसीले दङ्ग देखिन्थे। अर्कातिर कहिले बिजुली बत्तीको उज्यालो महसुस गर्न नपाएका चेपाङ समुदाय बिजुली दिने कुलमानको अनुहार हेर्नका लागि पनि धाएरै कार्यक्रम स्थलसम्म आइपुगेका थिए। बाजागाजा सहित भव्य स्वागत गरिएका कुलमानले आफ्नो पद जानु केही बेर अघि चेपाङ बस्ती झलमल्ल बनाइदिए। टुकी बत्ती र दियालोको भरमा अँध्यारोको सामना गर्दै आएका उनीहरू घरमै झलमल्ल बिजुली बत्ती बाल्न पाउँदा निकै खुसी भएका छन्।
कति वर्ष हुनुभयो?
70 वर्ष भयो।
अहिले तपाईँले 70 वर्षको उमेरमा बिजुली बत्ती देख्नु भएको छ नि त, योभन्दा अगाडि कसरी निर्वाह गर्नुहुन्थ्यो?
अब हजुर,
अहिले बत्ती बलेपछि कस्तो लागिरहेछ?
अहिले राम्रो लाग्यो, खुसी लागेको छ।
पहिला कसरी गर्नुहुन्थ्यो?
पहिला त अब त्यस्तै अब लाइटहरू किन्ने बाल्ने, अँध्यारो भएपछि अनि यसो द्यालो स्यालो खोजेर बाल्ने गर्थ्यो। अहिले झन् बत्ती आएपछि त झन् राम्रो लागिरहेछ, खुसी।
यो बत्तीमा चाहिँ एकदम गाह्रो भएको थियो हामीलाई। अँध्यारोमा बसेर के अरे आगोको बाली बाली पकाएर खाना भान्सा गर्नलाई गाह्रो भइरहेको थियो। अनि सानो सानो नानीहरू भुराहरूलाई स्याहार्नु पनि गाह्रो भइरहेको थियो। भुराहरू पढ्नलाई पनि एकदम गाह्रो भइरहेको थियो अँध्यारो भएर। अनि अब चाहिँ यो बत्तीहरू आएपछि धेरै खुसी भएको छ, धेरै नै राम्रो भयो। बुढाहरूको लागि पनि राम्रै भयो, हाम्रो लागिमा नि बिहानी बेलुकी भान्साहरू यसो गर्ने बेलामा नि ठिकै भयो, खुसी भएको छ।
यता गाउँ नै उज्यालो बनाइदिएका कुलमानले राक्सिराङका स्थानीयहरूलाई बिजुली नपुगेको स्थानमा पनि छिट्टै बिजुली पुर्याउने गरी काम गर्ने प्रतिबद्धता जनाएका थिए, जसका लागि रकम अभाव नहुने वचन दिएका कुलमानको पद नै धरापमा छ भन्ने ज्ञान त पक्कै उनमा थियो नै, तर पनि उनले हिम्मत राखेर सबै घर घरमा बिजुली पुर्याउने वचन दिए।
बर्सात यामभन्दा अगाडि सम्पन्न गर्नको लागि म निर्देशन पनि दिन्छु, यहाँहरूले पनि सहयोग गर्नुहोला। र यसको लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्थापन भइसकेको छ। टेन्डर गरेर कन्ट्र्याक्टरहरू पनि आइसकेको छ थप कामको लागि, र थप बजेट पनि आवश्यक हुन्छ भने विद्युत प्राधिकरणले त्यो व्यवस्थापन गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला।
त्यसो त 9वटा वडा रहेको मकवानपुरको विकट राक्सिराङ गाउँपालिकाको सबै वडामा बिजुलीको पहुँच पुगेको छ। यसअघि पालिकाको 8वटा वडामा बिजुली पुगेको थियो। यस गाउँपालिकाको पनि सबैभन्दा विकट मानिने 9 नम्बर वडामा भने यसै वर्ष मात्रै बिजुली पुगेको राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले बताए। उनका अनुसार सबै वडामा बिजुली पुगे पनि सबै घरहरूमा बिजुलीको पहुँच पुर्याउन भने बाँकी नै छ।
राक्सिरा गाउँपालिकाको 226.5 वर्ग किलोमिटर रहेको भूभाग छ। त्यो मध्येमा 1 नम्बरदेखि 9 नम्बरसम्म वडाहरूमा विद्युती पूर्ण भयो यस आबोमा। यस आबो भन्नाले 80 सालमै पुरा भएको, अहिले विविध मिलाउने, मिटर बाँड्ने, लाइन विस्तार गर्ने कामले गर्दा अलिकति रहेर अहिले आएर हामीले सम्पन्न भयो। अहिले टोलमा वडामा बत्ती सम्पूर्ण पुग्यो र अब टोल र बस्तीहरूमा काठेपोल विस्थापन गर्नु र टोलमा केही टोलहरूमा बाँकी विस्तार गर्नु बाँकी रहेको छ। यो मध्येमा चाहिँ अहिले अब हाम्रो 5000 चाहिँ घरधुरी सङ्ख्यामध्ये अहिले चाहिँ अब हाम्रो भूगोल धेरै दुर्गम छ। 5000 घरधुरी सङ्ख्यामध्ये अहिले हामीसँग करिब करिब अब चाहिँ हामीलाई लाग्छ अब 1200-1500 घरधुरी अझै बाँकी रहेको छ के अरे विस्तार गर्नलाई। अब त्यसको लागि चाहिँ हामी अब चाहिँ थप टोलमा चाहिँ अब टोल पूर्ण गर्नको लागि चाहिँ अब हामी चाहिँ हाम्रो चाहिँ महानिर्देशकसँग अनुरोध पत्र पनि हामीले यही कार्यक्रममा चाहिँ पत्र बुझाएका छौँ र अब केही वर्षभित्र पूर्ण विद्युतीकरण पालिका भन्ने हामी तयारीमा छौँ।
मकवानपुरको विकट मानिने राक्सिराङमा 5000 घरधुरी रहेकोमा अझै 1500 भन्दा धेरै घरहरूमा बिजुली पुग्न बाँकी रहेको बताइएको छ। उक्त स्थानमा बिजुलीको पहुँच पुर्याउन गाउँपालिकाले आर्थिक वर्ष 2076-77 देखि नै चेपाङलाई बिजुली कार्यक्रम सञ्चालन गर्दै आएको थियो। अबको 2 वर्षभित्रमा राक्सिराङको सबै नागरिकको घर घरमा बिजुली पुर्याउने लक्ष्य गाउँपालिकाले लिएको छ। भौगोलिक विकटताका कारण बिजुलीको पोल विस्तार गर्नमै सकस भएका कारण विद्युतीकरणमा समस्या देखिएको हो। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।